ट्री अफ लाइफ जीवनको वृक्ष च्यानल कार्यक्रममा तपाईहरूलाई स्वागत छ। आउनुस्, आज हामी बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तकबाट एक अध्यायको एक पद पाठ गरौँ अर्थात् अध्ययन गरौँ।
एक, परमेश्वर र सृष्टि। उत्पत्ति 1:1। आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। यो पुरै सृष्टिको संक्षिप्त वर्णन हो। आज परमेश्वरको महान अनुग्रहले तपाईहरूसँग भेटेर परमेश्वरको वचन अध्ययन गर्ने मौका मिल्यो। आज हामी पहिलो दिन बाइबलबाट परमेश्वरको धर्मशास्त्रहरूको 66 पुस्तकहरूमध्ये पहिलो पुस्तक उत्पत्ति त्यसको एक अध्यायको मात्र एक पद पाठ गर्नेछौँ। आउनुहोस् पाठ गरौँ। आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। बाइबलको पुरानो करारको मूल भाषा अर्थात् हिब्रू भाषामा लेखिएको थियो। यहाँ उत्पत्ति शब्द हिब्रूमा बेरेशित शब्द प्रयोग भएको छ, जसको अर्थ हो यहाँ प्रयोग भएको नेपाली शब्द आदि, जसलाई आरम्भ, सुरुवातमा, प्रारम्भमा र ग्रिक भाषामा चाहिँ गेनेसिस अर्थात् जसलाई अङ्ग्रेजीमा जेनेसिस शब्द प्रयोग भएको छ, जसको अर्थ हुन्छ उत्पत्ति, जन्म, प्रारम्भ, मूल, अस्तित्वमा आउनु। यहाँ प्रयोग भएको नेपाली शब्द परमेश्वर हिब्रूमा एलोहिम शब्द प्रयोग भएको छ र ग्रिकमा थियोस शब्द प्रयोग भएको छ। हिब्रू अर्थात् मूलमा एलोहिम शब्दको बहुवचन अर्थ अर्थात् भएको नेपालीमा परमेश्वर, सृष्टिकर्ता, सर्वशक्तिमान, सर्वोच्च परमेश्वर, एकमात्र साँचो परमेश्वर भन्ने बुझिन्छ। यहाँ आदिमा अर्थात् जब केही पनि थिएन तब एकमात्र साँचो परमेश्वर जो सर्वशक्तिमान र सर्वोच्च सृष्टिकर्ताले आकाश मण्डल सृष्टि गर्नुभएको छ। यहाँ आकाश मण्डल शब्द हिब्रूमा सामायिम अर्थात् सामायिम शब्द प्रयोग भएको पाइन्छ भने नेपालीमा जसको अर्थ हुन्छ आकाश, स्वर्गहरू, माथिल्लो आकाशहरू र ग्रिकमा उरानोस अर्थात् उरानोस, जसको अर्थ हुन्छ आकाश, स्वर्ग, स्वर्गहरू, जसलाई अहिलेको हामीले पढ्ने संशोधित बाइबलमा आकाश मण्डल शब्द प्रयोग गरिएको छ। यसरी एकमात्र साँचो परमेश्वर, सर्वोच्च परमेश्वर सृष्टिकर्ताले नै सबैभन्दा पहिला स्वर्गहरू त्यसपछि पृथ्वी सृष्टि गर्नुभयो। यो ब्रह्माण्ड र पृथ्वी कुनै दुर्घटनाबाट, कुनै छुट्टै कारणले सृष्टि भएको होइन, तर यो त परमेश्वरको कारण सृष्टि भएको हो।
त्यसो भएर हामीले सृष्टि र सृष्टिकर्ताको बीचमा फरक छ भन्ने कुरा बुझ्नु पर्दछ। आउनुहोस्, हामी प्रार्थना गरौँ र फेरि प्रभुको अनुग्रह भयो भने भोलि भेटौँला र यसै उत्पत्तिको पुस्तकबाट अगाडितिर फेरि पाठ गरौँला। पिता, हामी धन्यवाद दिन्छौँ जसले सबै कुराहरू सृष्टि गर्नुभयो, ब्रह्माण्ड र त्यसमा भएका सबै कुरा, पृथ्वीमा र यसमा भएका सबै कुरा, जति पनि इलामेन्टहरू छन्, तत्त्वहरू छन्, ती सबै कुरा सृष्टि गर्नुहुने पिता, तपाईँलाई धन्यवाद। महिमा नि आदर गर्छौँ, धन्यवाद। प्रभु, हामी सहभागी हुने सबैजनालाई आशीर्वाद दिनुहोस् र हामी बुझ्न सकौँ कि परमेश्वर हुनुहुन्थ्यो र सबै थोक उहाँद्वारा बनियो। धन्यवाद यीशु प्रभुको नाममा, आमेन। हुन्छ, फेरि भेटौँला। जय मसीह की।